नमस्ते, 안녕하세요। म उमेश सुवेदी आज पनि पुनः तपाईहरुको बीचमा उपस्थित भइसकेको छु र आज पनि हामी डे 16 मा छौँ, 16औं दिनमा कोरियन भाषाको बेसिक कक्षाभित्रै हामी छौँ। र साथीहरू, आज भने म तपाईहरुलाई नामयोगीको विषयमा लिएर आएको छु। नामयोगी भनेको के त? हामीले वाक्य बनाउने कुराहरूतर्फ जसै बढ्दैछौँ त्यतिखेर हामीले नाम, सर्वनाम, क्रिया, क्रिया विशेषण, नामयोगी हैन, त्यसपछि यस्ता संयोजक धेरै कुराहरू जान्नुपर्ने हुन्छ। त्यही बीचमा चाहिँ हामी छौँ। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र यदि तपाईहरुको बीचमा हाम्रो भिडियोहरू आएको छ भने, हाम्रो भिडियोहरू तपाईहरुलाई मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला भन्दै आजको कक्षालाई म पुनः सुरु गरेँ। ल साथीहरू, हामी छन्सिसा नामयोगीमै छौँ है। कोरियन शब्दमा चाहिँ छन्सिसा भनेर भने यसलाई है नामयोगी। नामयोगी भनेको के रहेछ त हेरौँ त यसको छोटो परिभाषा नेपालीमा। नाम वा सर्वनाम, नाम वा सर्वनाम शब्दको पछाडि जोडिएर अर्थलाई प्रभावित पार्ने शब्दहरू नामयोगी हुन्। नामयोगी वाक्यमा एक्लै प्रयोग गर्न मिल्दैन, तर सधैँ नाम र सर्वनामसँगै जोडिनु पर्छ। यो एउटा नोट भनेर तल लेखेको छ, नाम वा सर्वनामसँग जोडिएर, नाम वा सर्वनामसँग जोडिएर ठाउँ, समय, अवस्था, ठाउँ, समय, अवस्था वा तरिका बताउन यिनको प्रयोग गरिन्छ है। यो चाहिँ नाम र सर्वनामसँग जोडिन्छ। कसरी जोडिन्छ हामी हेर्ने नै छौँ। र यो कहिले पनि एक्लै चाहिँ आउँदैन, एक्लै ले भनेर, चाहिँ भनेर, लाई भनेर, को भनेर आउँदैन। र यहाँनिर तपाईहरुलाई बोर्डमा दिएको जम्मै कुराहरू के हुन्? नामयोगी हुन्। यी जम्मै कुराहरू नामसँग मात्र जोडिन्छन्। कसरी हामी हेर्नेछौँ। यी गा भनेको यसले चाहिँ दुईवटा अर्थ दिन्छ, सरी दुईवटाले चाहिँ एउटै अर्थ दिन्छ है। यसको बारेमा पनि पछि अगाडि अब आउने च्याप्टरमा म पढाउने नै छु तपाईहरुलाई। यो ई गा नुनुन रुरुनको बारेमा अझ स्पेसल म त्यसलाई छुट्टै पढाउने छु है। अहिले चाहिँ यसो एज अ नर्मली नामयोगीको रूपमा चाहिँ तपाईहरुले बुझ्नुहोस् है। ई गा भनेको ले, जस्तै फर इक्जाम्पल रामले, रामले भन्नु पर्यो, हरिले भन्नु पर्यो, गीताले, श्यामले। अनि यो राम के हो? नाम हो। हरि के हो? नाम हो। गीता श्याम के हो? नाम हो। त्यसमा चाहिँ ले भनेर जोडिन आयो कि आएन? हो, यसरी नामसँग जोडिन आउने हरेक शब्द के हुन् साथीहरू? नामयोगी हुन् है। नामसँग यसरी जोडिन आउने, जस्तै नुन उनले चाहिँ के दियो? चाहिँ भन्यो। राम चाहिँ, राम चाहिँ, हरि चाहिँ, उहाँ चाहिँ है, तिनीहरू चाहिँ। जसरी हामीले प्रयोग गर्छौँ कि गर्दैनौँ? नाम र सर्वनाम दुईटैसँग ले चाहिँ भनेर प्रयोग गर्छौँ। हरिलाई, नाम भनेको हरि, हरिसँग लाई जोडियो, हरिलाई। अब हरि रुल, हरि उल भनेर यो कसरी लाग्छ भन्ने कुरा मैले तपाईँहरूलाई हरिसँग रुल लाग्ने कि उल लाग्ने भन्ने कुरा चाहिँ म यसको स्पेसल कक्षामा पढाउने छु। अहिले एज अ होल तपाईँहरूले यसको अर्थ नामहरू, नामसँग मात्रै यो कुराहरू जोडिने रहेछ र यिनीहरूको अर्थ चाहिँ यो रहेछ भनेर तपाईँहरूले जस्ट मिनिङलाई जानिराख्ने। र यो जम्मै यहाँ लेखिएको जम्मै क्रियाहरू कसरी, जस्तै राम चाहिँ रामले हैन, रामलाई भनेर नामसँग मात्रै के हुने रहेछ यिनी क्रियाहरू, यो शब्दहरू जोडिने रहेछ। यति कुरालाई चाहिँ ख्याल गर्नुहोला है। जस्तै ए भनेको छ, उही भनेको छ, रामको, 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 हरिको, श्यामको भनेर भन्छ कि भन्दैनौँ? राम भनेको नाम हो, नामसँग पछाडि जोडेर आयो कि आएन को भन्ने शब्द हो। अब यो नामयोगी भयो कि भएन? हो, यसरी हामीले यो कुरालाई पढ्नेछौँ साथीहरू है। ए भनेको मा, मा भनेको अर्थ दिएछ यो कुनै पनि ठाउँमा, जस्तै कोहलपुरमा हाम्रो इन्स्टिच्युट छ, कोहलपुरमा जस्तै हेरिहाल्नुहोस् त, कोहलपुर नाम हो, राइट। अब यसमा मा जोडी कि जोडिन? अब के भयो? कोहलपुरमा हो। यसरी यो नामसँग जोडिन आउने यो सबै शब्दहरू के हुन्? नामयोगी हुन् साथीहरू। यसरी कोहलपुरमा हेर्नुहोस् त, अनि यहाँनिर हामीलाई भनेको छ नि नाम वा सर्वनामसँग जोडिएर ठाउँ, यो ठाउँसँग मा जोडिन आयो है। पछि हामीले ए को प्रयोग जोड्छौँ कोरियन शब्दमै। मा, ठाउँ, समय, अवस्था वा तरिका बताउन आउने यी सबै कुराहरू के हुन् साथीहरू? नामयोगी हुन्। जस्तै आने भनेको छ कोठाभित्र, कोठा बाहिर। कोठा भनेको के हो साथीहरू? कोठाभित्र। वास्तवमा यो कोठा भनेको नाम हो, NOUN noun है, नाउन हो, नाम हो नि कोठा भनेको। कोठासँग भित्र भन्ने शब्द जोडिन आयो भनेपछि यो नामसँग जोडिन आयो, नामयोगी भयो है। अब कोठा बाहिर भन्यो भने कोठा भनेको नाम, नामसँग बाहिर, कोठा बाहिर भन्यो भने नामसँगै जोडिएको हो नि त कोठासँग। एफए भनेको कोठाको छेउमा, घरको छेउमा। घर भनेको नाम हो कि होइन? घरको छेउमा छ भन्दाखेरि घरको छेउमा है, छिप आफे भनेर कोरियनमा हुन्छ। पछि हामीले यसलाई हेर्नेछौँ। अब हुए भनेको खाना पछि, खाना अघि, बस्नु अघि, बस्नुभन्दा पछि, बसेपछि भनेर यसरी बस्नु के अरे खाना है, यो कुराहरू आयो कि आएन नामसँग? यो चाहिँ क्रियाहरूसँग पनि जोडिन आउँछ साथीहरू। त्यतिखेर पछिल्लो चरणमा हेरौँला। तर यस्ता अघि पछि यी सबै कुराहरू नामयोगीभित्र पर्छन्। अनि उइए माथि, टेबलको माथि, खाटको माथि, किताबको माथि है, किताब टेबल यी सबै नाम हो। नामसँग माथि जोडिन आयो भने के भयो साथीहरू? नामयोगी भयो। चाहिए भनेको बिचमा, दुईजनाको बिचमा, मान्छेहरूको बिचमा, मान्छेहरू नाम भयो, हरूको बिचमा, बिचमा भनेर यसरी मान्छेहरू नामसँग जोडिन आउँदाखेरि के भयो? नामयोगी। खाउन्दे भनेको केन्द्रमा, धेरै मानिसहरूको केन्द्रमा, धेरै मानिसहरूको केन्द्रमा, मानिसहरू के भयो? नाम भयो, केन्द्रमा के भयो? यी खाउन्दे भनेको नामसँग जोडियो कि जोडिएन यो? यसरी यी शब्दहरू चाहिँ सबै कुराहरू के हुन् साथीहरू? नामसँग जोडिने शब्दहरू हुन्, जो नामसँग जोडिएर, नाम वा सर्वनामसँग जोडिएर ठाउँ, समय, अवस्था, कुनै पनि ठाउँलाई पनि जनाउन सक्छ, समयलाई जनाउन सक्छ, अवस्थालाई जनाउन सक्छ र त्यो कुनै पनि तरिकाहरू बताउन सक्छ। त्यस्ता कुराहरू चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले यी पार्टिकलहरू है, नामयोगी, यिनीहरूलाई चाहिँ हामीले प्रयोग गर्ने गर्छौँ। र यसको इक्जाम्पल सहित म तपाईँहरूलाई लिएर अबको नेक्स्ट भिडियोमा आउनेछु। साथीहरू, तपाईँहरूले यी सब्जेक्ट पार्टिकल, अब्जेक्ट पार्टिकल होइन भनेर अनि नामसँग जोडिएको यो सबैको बारेमा चाहिँ म तपाईँहरूलाई पढाउने नै छु। र आज भने मलाई आशा छ तपाईँहरूले नामयोगी भन्ने कुराको परिभाषा बुझ्नुभयो र यी कोरियनमा यस्ता शब्दहरू के हुन्? नामयोगी हुन्, जो चाहिँ नामसँग मात्रै जोडिन आउँदछन् भन्ने कुरालाई तपाईँहरूले बुझ्नुभयो भन्ने कुरा मैले आशा गरेको छु। र यति भन्दै आजको कक्षाबाट म पनि बिदा हुन चाहन्छु। मलाई आशा छ तपाईँहरूले सबै कुरा चाहिँ बुझ्नुभयो। यदि बुझ्नुभएको छैन र पढाउने क्रममा केही भुलचुक भएको छ भने माफ गरिदिनु होला। र यति भन्दै आज म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। 감사합니다।